हेलो गाइस, welcome मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई फेरि पनि। आज चाहिँ यो फुल छ के क्या क्युट छ यार यो फुल, बबाल छ हौ गाइस। मेरो पछाडिको ब्याकग्राउन्ड भ्यू देख्न सक्नुहुन्छ, दामी छ है। यस्तो छ गाइस मेरो ब्याकग्राउन्डको भ्यू है त। आज यस्तो घाम लागिरहेछ है, धेरै नै घाम लागिरहेछ, चराहरूको चिरबिर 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 आवाज पनि आइरहेछ है। आज चाहिँ म कहाँ जाँदैछु भन्दा सुप्कुने जाँदैछु कि, सुप्कुने मेरो घर है। मेरो घरको डाँडा चाहिँ यो this is यो हो है, यो होइन के अरे, यो के यो डाँडा हो कि, त्यहाँबाट म चाहिँ माथि जाँदैछ है गाइस। यस्तो छ मेरो तल खोला छ है। ओके गाइस, यस्तो छ है त, जाँदैछु है, यात्रा गर्दैछु म है त। सुकुनेबाट चाहिँ कस्तो भ्यू देखिन्छ है, म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। माथि पुगेपछि लगभग यो भित्री खोलादेखि माथि जानको लागि एक घन्टा लाग्छ कि, एक घन्टा लाग्छ। त्यसकारण है त एक घन्टापछि म तपाईँहरूलाई त्यहाँको गजबको भ्यू देखाउँछु है त गाइस। ल कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। म त्यहाँ पुगेर सबै देखाउँछु है त त्यहाँको भ्यू। त्यहाँबाट चाहिँ बेलुका सनसेटहरू पनि मजाको देखिन्छ कि सुकुनेबाट है त। यस्तो छ है गाइस। मेरो पछाडि गाउँ देख्न सक्नुहुन्छ है। गाइस यो भित्र पनि गाउँ छ कि, माउखोला भन्छ यता चाहिँ है त। घाममा हिँड्न पनि थकाइ लाग्दो छ कि। गाउँ यस्तो छ है यहाँतिरको गाउँ है गाइस। अब गाउँ काटेर मकै लगाउने सिजन पनि सुरु भइसक्यो है त। यसरी हिँड्नु होइन, हिँड्नुको पनि मजा मजा छुट्टै छ कि यसरी यात्रा गर्नुको पनि गाइसहरू है त। तर मलाई चाहिँ मजा लाग्छ है यसरी हिँड्न पनि। यो घर जीर्ण अवस्थामा पुगेको छ है। यस्तो छ है यो घरको अवस्था। माथि पनि गाउँ छ कि। अब यहाँ चाहिँ खोला तर्नुपर्छ कि है त। खोला चाहिँ यस्तो छ कि टेकेर जाने ढुङ्गै छैन, ढुङ्गै छैन। यति सफा छ नि यो खोला, हेर्नु त यसरी पानी पिउनु मिल्छ कि है। आयो है म यहाँबाट है। घर यस्तो छ कि भर्खर नयाँ नयाँ बनाउन् है। यस्तो छ है घर, घरको डिजाइन चाहिँ दामी छ जस्तो लाग्यो। चाहिँ मौरीको खोप्पा हो कि, मौरी बस्छ यहाँ है त। लोकल स्टाइलको घर हो नि त गाइस, गाउँघरको है त। यस्तो हुन्छ कि गाउँघरको लोकल घर चाहिँ देखिराख्नु भएको छ होला है। खरले छाएको, अगाडि थोरै ज्यादा राखेको छ है त। यस्तो छ गाइस यहाँको गाउँ भिलेज। ल मैले तलबाट देखाएको डाँडा चाहिँ यही हो है। यही डाँडा चढेर जानुपर्छ गाइस सुकुने। यस्तो छ बाटो चाहिँ यही हो है, सानो सानो यो, यही भएर जानुपर्छ गाइस। हो यात्रा गर्न सजिलो छैन तर आनन्द चाहिँ मजाको आउँछ कि है त।
यस्तो छ है बाटो। यो चाहिँ दाउरा भइहाल्यो। बाटो चाहिँ यस्तो छ है, सिधी सिधी लाग्छ ठाउँ ठाउँमा। यस्तो छ गाइस, डाँडा काँडा हरियाली छ, आकाश नै सफा छ है त। यस्तो ठाडो भिर छ कि यो सबै खर हो है। यो गाई भैँसीलाई काटेर हाल्छ पछि। अहिले चाहिँ सानो बच्चै छ कि यिनीहरू है त। बाटो चाहिँ यही हो कि यस्तो बाटोमा हिँड्नुपर्छ यार, सजिलो छैन यार यात्रा गर्न। ओ यो चाहिँ निपाने डाँडा हो है, त्यहाँ पनि घरहरू थुप्रो छ है त। ल म चाहिँ यति माथि आइसकेँ कि डाँडा चाहिँ यस्तो छ है त गाइस, यस्तो छ है, यात्रा गर्नुपर्ने माथि हो है त। मैले च्याउ भेटेँ कि हाम्रोतिर चाहिँ यो च्याउलाई काम्पला च्याउ भन्छ है, तर अलिकति बजारमा सिताके च्याउ भन्दो रहेछ कि। त्यो च्याउ चाहिँ यहाँ छ कि यसमा छ है, म त्यो देखाउँछु। यही हो है, हाम्रोतिर चाहिँ काम्पला भन्छ कि रे, तपाईँहरूकोतिर चाहिँ सिताके च्याउ भन्छ होला। तपाईँहरूतिर जङ्गलमा पाउँदैन होला है। यहाँ चाहिँ यसरी जङ्गलको यो ढलेको काठहरू है, सुकेको काठहरूमा पाउँछ है त। यो च्याउ चाहिँ यस्तो हुन्छ है, सिटाके च्याउ, काम्पला च्याउ है त गाइस। बाटो यस्तो छ, पल्ट्यो भने त जान्छ हो गाइस, तलै खुलै पुग्छ कि मान्छे त है त। पारी जङ्गलहरू चाहिँ यस्तो छ है, माथि माथि खतरा छ कि जङ्गल गाइस। वाउ है दामी छ। म चाहिँ यति माथि आइसकेको छ कि ऊ तलबाट हो है त। म चाहिँ ठ्याक्कै यसको माथि टपमा चाहिँ 2400को हाइट छ कि, ठ्याक्कै 2400 छ है। त्यति हाइटमा पनि हामी बस्छौँ है त। त्यहाँ चराहरू बिउछर बिउछर भनिरहन्छ यार यस्तो जङ्गलमा। आफूलाई भने यार एक्लै हिँड्न डर लागिरहेछ, चराहरू चाहिँ बिउछर बिउछर भन्छ यार है। म चाहिँ सुकुनेको केही भागमा आइपुग्यो है, केही भाग मात्र छ। पारीको गाउँ यस्तो छ, एउटा दुईवटा घर छ, अझै माथि जानुपर्छ यार। हरियो भन्नु नि घाँसको बारी जिता जिता छैन।
है नै नै।
यस्तो बलियो भएपछि यार के चाहियो र जिन्दगानी यार, यस्तो यार है। निपाने तलबाट देखाएको थिएँ नि त, यस्तो छ कि लस्कर घरहरू है तलदेखि माथिसम्म। यो जङ्गलको बिचतिर पनि छ है त। माथि यस्तो पहाड छ। ल गाइस, म माथि आइपुगेँ है सुप्कुने डाँडामा। पछाडि त्यो पनि मेरो घर हो है, त्योभन्दा माथि चाहिँ अझै एउटा घर छ, म त्यहाँ जाँदैछु है त। गाइस यहाँ हामी पानी खान्छौँ है, चाहिँ गाई भैँसी पानी खाने खाल। एच पानी यहाँ छ कि, एच पाइपमा पानी बगिरहेछ है। एच म पिन्छु है। ल सुप्कुने आइपुग्यो है, घरहरू यिनीहरू नै छ है। यस्तो छ यहाँबाटको तलतिरको भ्यूहरू यस्तो छ कि क्या दामी देखिन्छ है। हेर्नु त गाइस, दामी छ नि त है, गजब छ नि त है भ्यूहरू। यो चाहिँ मेरो गाई भैँसीहरू के, भैँसीको पाडो ब्याउने छ यो भैँसी।
गाईहरू, गोरुहरू। यो चाहिँ स्याउला ल्याउने राङ्गे, यो चाहिँ खरघाँस भइहाल्यो है। गाई यस्तो छ है। यहाँतिर तलको भ्यू यस्तो देखिन्छ कि, वाउ, नाइस भ्यू। अब अलिकति माथि गयो भने मेरो घर आउँछ है त। ल, यो चाहिँ मेरो घर हो है। मेरो घर यस्तो छ है। घर छेउको गाउँहरू हरियो छ है। यस्तो छ है त गाइस। मेरो घर ठ्याक्कै 2400को हाइटमा छ है। उता उतातिर पहाडहरू यस्तो छ है। पछाडिको भ्यूहरू चाहिँ गाइस, सुप्कुनेबाट देखिने भ्यू चाहिँ यही हो है। इन्द्रेणी पनि क्या मजाको लागिरहेछ है। यतातिर हेर्नु भने पहाड यस्तो छ, माथि माथि चाहिँ हिउँ परिरहेछ है। यो चाहिँ ठ्याक्कै 4200को हाइट छ यो माथिको यो चुचुरा यस्तो छ गाइस है। माथितिर यस्तो छ। यो गाउँहरू चाहिँ हरियो छ कि यहाँतिर। अब जेठ लाग्न थालिसक्यो, अझै हरियो छ है। योहरू चाहिँ किबी आलु हो है गाइस। यस्तो छ है।